म्याम आउनुभयो, म्याम हेर्दै अब एकदम स्ट्रिक्ट हुनुहुन्छ जस्तो छ है। ओ my God, डर पनि लागिरहेको छ। आर्मी क्याम्पमा आएर आर्मीलाई उटपट्याङ कुरा गर्दाखेरि त मलाई त यहाँ त ठोक्ने होइन, फेरि पक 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 ठोक्ने हुन्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
सो हेलो एन्ड नमस्ते, के छ त खबर? ठिक छ नि? आज फेरि आइसक्यौँ हामी एकदम बवाल झक्कास सरप्राइज बोकेर। र आजको सरप्राइज हुनेवाला छ कसलाई गेस गर्नुहोस्। आज हामी सरप्राइज दिन जाँदैछौँ एकजना हाम्रो देशप्रेमी देशको सेवकलाई हामी आज सरप्राइज दिन जाँदैछौँ। र आजको हाम्रो सरप्राइज हुनेवाला चाहिँ एकदम बवाल। र अब उहाँ हुनुहुन्छ अब नेपाल आर्मी। मेरो भाइलाई पनि भर्ती गर्नुपर्ने छ, मेरो भाइ साह्रै अल्छी छ। अब जाउँ होइन, भाइको बारेमा पनि कुरा गरौँ के कसो हुन्छ। र यो सरप्राइजमा अब बिचमा के हुन्छ, कस्तो ट्विस्ट आउँछ हेर्नको लागि यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यही हो। र आज म जाँदैछु हाम्रो स्टेसनको हुनहार व्यक्ति प्रज्वलजीसँग होइन। सो अब हामीसँग बन्नुहोला। यति भन्दै अहिलेलाई धन्यवाद। सो अलराइट गाइज, अहिले चाहिँ म चाहिँ यहाँ क्याम्पमा आइसकेको छु। अब सबै हजुर सबैलाई जान्न थाहा छँदैछ होला, चाहे त्यो प्रहरी कार्यालय होस् चाहे त्यो आर्मी क्याम्प होस्, कुनै पनि ठाउँमा चाहिँ अब क्यामेरा अलाउ छैन। हामीले पनि अब बाहिर क्यामेरा अलाउ नभएपछि हामीलाई चाहिँ अब सरहरूले चाहिँ एउटा कोठा दिनुभएको छ एकछिनको लागि होइन। सरहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब म्यामलाई चाहिँ फोन हान्छौँ। अब फोन हानेपछि तपाईँहरूलाई थाहा हुनुहुन्छ हामीले कसरी म्यामलाई अब स्क्रिप्टमा फसाउँछौँ, कसरी म्यामले अब हामी तर्साउँछौँ भन्ने कुरा चाहिँ अब सबै यहाँ छ। म पनि अनि पहिला पुलिस हो भनेर अब म दिँदैछु होइन। हेलो हजुर म्याम, तपाईँ विष्णुमायाजी बोल्दै हुनुहुन्छ? हजुर विष्णुमाया अर्यालजी बोल्दै हुनुहुन्छ तपाईँ? हजुर म्याम, हजुरसँग एउटा सानो काम थियो। हजुर कता हुनुहुन्छ होला? हजुरसँग एउटा सानो काम थियो, हजुर कता हुनुहुन्छ होला? हजुर म यहीँ अन्जन हो, अन्जन हो। हजुर कता हुनुहुन्छ होला? यहीँ ब्यारेकतिर हुनुहुन्छ कि कता हुनुहुन्छ? अन्जन हो, अन्जन। तपाईँले त चिन्नु हुँदैन, मलाई उहाँ दाइले नम्बर दिए हो तपाईँको। यहाँ एउटा सानो काम थियो कि तपाईँसँग, अलि एकदम महत्त्वपूर्ण काम हो। म अनि यता यो तपाईँकै यहाँ ब्यारेकनिर आएको थिएँ, यसो मिल्छ भने एकैछिन आउनु नि यहाँ अगाडि गेटमा आउनुहोस् न। आएपछि अब कुरा गरौँ, कुरा गरेपछि थाहा पाइहाल्नुहुन्छ नि को हो भनेर त, होइन र? हजुर हेलो, आउनुहुन्छ एकैछिन यसो यो गेटसम्म आउनु न, आउनु, यहीँ त छु त हामी, अब हजुरकै ब्यारेकमै छौँ त। यहीँ ब्यारेकमा यो भित्र कोठा छ त एउटा तपाईँको, यहाँनिर प्रतीक्षालय भनेर अब दिएको एउटा कोठा छ नि। अब मैले तपाईँलाई देखिसकेँ दिदी, तपाईँ सिभिलमा हुनुहुन्छ होइन? ल तपाईँलाई मैले देखिसकेँ, आउनुहोस् न त यता, यसो सानो काम थियो के अरे। पक्रिने म तपाईँलाई हात हल्लाउँछु, यता यता हेर्नु, यता देख्नुभयो नि होइन? हजुर आउनुहोस् न, यसो सानो काम छ। यता बस्छ, म र म्याम यता बसिन्छ, ढोका लाउनु हुन्छु म होइन। सो म्याम आउनुभयो, म्याम हेर्दै अब एकदम स्ट्रिक्ट हुनुहुन्छ जस्तो छ है। ओ my God, डर पनि लागिरहेको छ। आर्मी क्याम्पमा आएर आर्मीलाई उटपट्याङ कुरा गर्दाखेरि त मलाई त यहाँ त ठोक्ने होइन, फेरि पक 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 ठोक्ने हुन्छ। त्यही भएर म पनि विथ छु फेरि। हजुर दर्शन दिदी, अब एउटा सानो काम थियो।
किन भयो?
अब बस्नुहोस् न, कुरा गरौँ न, के भएर है। सरहरू पनि हुनुहुँदैछ, यो ढोका एकछिन लाउनु मिल्छ?
मिल्दैन? ल मिल्छ, अलिक सिक्रेट कुरा हो कि, त्यही भएर हो कि।
मिल्दैन क्या।
अनि मैले नि काम छ के अरे चिनेको हो उहाँहरूलाई त मैले नचिने पनि कि त उहाँहरूलाई त मैले तपाईँले चिने नि त, मैले चिनेको हो भने।
कसलाई, उहाँहरूलाई?
अनि त्यसपछि आएर होइन होला भने नचिनेको भए मैले नाम नम्बर कसरी थाहा हुन्छ त, मसँग नम्बर छ, म आफै फोन गरेर बोलाउँछु भनेर उहाँहरूलाई मैले भनेँ। अनि त्यसपछि अनि मलाई त सुरुमा त भित्र आउनु पनि दिनुभएको थिएन कि, म पनि फेरि पहिला प्रहरी थिएँ। अनि त्यसपछि मैले यस्तो यस्तो हो भनेर, हजुर कहाँको होला गेस गर्नु न, जिल्लामा गरेँ मैले त धेरै गरेन, यहीँ राम सर चिन्नुहुन्छ, सही सर?
कहाँको कहाँको पर? कहाँको जिल्लामा? कसैले चिन्दैन त्यो त।
सुन्दर सर हुने बेलातिरको थिएँ कि म, लगभग एक डेढ वर्ष भयो होला।
होला।
मैले चाहिँ नि अब त्यही त हो, अब प्रहरीकोहरूको काम त अब त्यस्तै त भइहाल्छ। अब मेरो भाइ पनि छ कि, त्यही भएर एउटा सानो काम हो, एकछिन लाउनु ढोका के त भयो, मिल्दैन र?
मिल्दैन कि लाउनु, त्यही भएर लाउनु हुन्न साँच्चै भनेको।
ए खास चाहिँ अब कुरो के भन्दाखेरि हुन्छ नि त, अब मेरो भाइ छ होइन, भाइ पनि अब त्यस्तै त हो, अलि आवारा आवारा भइरह। तर अनि त्यसलाई चाहिँ मैले के भन्दाखेरि त आइज नि त, अब पुलिसतिरै आइज अब होइन, मैले पनि छ, मैले अब छोडेँ, अब मैले त अब बिजनेस गर्छु भनेर छोडेँ नि त, तैँले पनि गर्ने होस् के अरे। अब मैले
कति वर्षको हुनुभयो र जागिर खाएर छोडेर आउनु?
म धेरै गरेन, कति गरेँ होला भन्नु न?
कति वर्षको हुनु? कति वर्षको हुनुभयो भनेको वर्ष?
ए म त 27।
27।
हजुर, लगभग कति भयो, 4 छोडेकै ती 2 वर्ष भयो, यताउता गर्दा त लगभग भयो म 21 22को हुँदाखेरि जोइन भयो लगभग।
कहिले खाएको जागिर? कति वर्षसम्म पाउँछ जोइन हुन र?
हजुर,
डफाडी के भन्नु न साँच्चै, म काम छ क्या अफिसमा, त्यही भएर।
अब तपाईँको अनि 80मा त पाइयो त, तपाईँको अब प्रहरी जवानमा पो अब यङ एज हो नि त, म त 80मा गरेँ हो नि त, यहाँ ब्याचलर क्लियर मान्छे
असीमा पनि पाउँदैन कि, टाइमको लिमिटेसन हुन्छ।
किन नहुने। अब हाम्रो त्यही त कुरा हो त, मेन कुरा त्यही त हो त, पोस्ट थियो नि त। सुन्दर सरलाई अब चिनेको दाइ होइन, त्यति बेला अब राम दाई हुनुहुन्थ्यो, राम दाई पनि अब यहाँ तपाईँको यता यो अब यो यता यो पृथ्वी चोकको इन्चार्ज उहाँ पनि अब उहाँसँग पनि राम्रै चिनजान थियो नि त। त्यस्तै त्यस्तै गरेर अब आफू छिर्यो, अब आफू छिरेपछि भाइलाई पनि छिराउँ भन्ने मेरो सोच के। अब सबै पुलिस भयो भने के भयो त होइन, भाइको फेरि अब एसएलसी मात्रै राम्रोसँग पढाएको छ त्यसले, अब एसएलसीको त अब मिल्दैन, तपाईँलाई पनि थाहा ठुलो पोस्टमा त, त्यसलाई मैले जवानमा भर्ती भएँ भने अब त्यो भएन। त्यसलाई चाहिँ मैले के भन्नु भने ल ठिक छ नि त, अब त्यसलाई पुलिसमा इन्ट्रेस्ट छैन, आर्मीमा चाहिँ इन्ट्रेस्ट छ कि अलिअलि। अनि अब यताउता भन्दा फेरि मैले हजुरको नम्बर पाएँ, उहाँ म्यामले पनि कुरा गर्नु न, म्याम अब यतै ब्यारेकतिरै हुनुहुन्छ, अब कुरा गऱ्यो भने सजिलो हुन्छ। अब त्यही त हो, चिनेको भयो भने त सजिलो हुन्छ, तपाईँलाई पनि थाहा होइन त नि। अब यो बाहिर पो अब जे जस्तो भए पनि भित्र त हुन्छ नि त आफ्नो आफ्नो। त्यही भएर अब भाइलाई चाहिँ अब गर्ने भन्ने कुरा हो। के छ यस्तो यहाँ
के को कुराको टपिक चाहिँ बुझिनँ मैले, खास के हो?
टपिक चाहिँ के भन्दाखेरि भाइ छ मेरो होइन, मेरो भाइ
को भाइ त नि? तपाईँले नम्बर चाहिँ कसले दियो नि?
म भन्छु नि त पछि, त्यही त भनिदिएको त, भाइ छ होइन। अब भाइले पनि अब पुलिसमै जोइन गराउने भनेको, त्यो मानेन लन्ठु होइन। त्यसलाई चाहिँ अब आर्मीतिर चाहिँ इन्ट्रेस्ट छ अलिअलि। तपाईँको त्यो त्यसो भएपछि अब हुन्छ नि त, अब यता जोइन गराउने भन्यो, त्यो फेरि अब त्यस्तै त हो, अल्छी मान्छे सक्दैन नि त यताउता त होइन। अनि त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ अब कसरी हुन्छ त्यो यताउता गरेर चाहिँ अब उसलाई चाहिँ भर्ती हुँदाखेरि हुन्छ नि त, गराउनु पऱ्यो भन्ने कुराले हो। अब के छ त्यसको लागि भनेर हो, छैन।
भर्ना खुलेको र अहिले? अनि
अब त्यही त मैले भने नि त, त्यस्तो बेलामा त मिल्छ नि त। अब तपाईँहरूको अब यो
तपाईँ पुलिसमा भिडेको मान्छे, तपाईँलाई थाहा होला नि त।
त्यो त हो, अब यता त छैन नि त, त्यसलाई त मैले पुलिसमा भएको भए त अब खुला बेलामा त गराउँथेँ नि त, होइन त नि, छैन नि त ऊ, त्यही भएर हो। अब यता खुल्छ नि त, खुल्ने बेलामा चाहिँ अब के कसो हुन्छ मिलाउनु पऱ्यो भनेर कि। सरहरूले हेर्नुभयो फेरि उता चिने होइन, उता त भन्नु मिल्दैन।
खै के हो, म त कुरो बुझिनँ भाइ साँच्चै। यो
भाइले चाहिँ अब अहिले त खुले छैन होइन भर्ना, सुन्नु नि तपाईँ, त्यही त हो, त्यही त भनेको त अब मिल्ला कि नमिल्ला, त्यसो बरु यसो लेनदेन गर्नु पऱ्यो गरौँला होइन, त्यो हिसाबले चाहिँ
खुलेपछि आउनु फेरि। जे पायो त्यही कहाँको मलाई के भनेको होला है?
हुन्छ। अब तपाईँ त यहीँ बसेको तपाईँले त चिन्नुभयो नि त,
यहाँ बस्यो भन्दैमा म जस्तो त कति छन् छ नि।
अब सबैले त्यही त सबै चिने छैन नि त। पुलिसमा आउनु भएको भए पो त्यसलाई मैले सबै चिन्थेँ। अब यहाँ त तपाईँ भएपछि तपाईँले चिन्नुहुन्छ नि त, अब आफूभन्दा ठुलो पोस्टको चिन्नुहुन्छ, तपाईँले अब एउटा रिक्वेस्ट राख्न त मिल्यो नि त, मिल्यो नि त।
हुन्छ,
अब तपाईँको अब यहाँनिर अब फिजिकलको भयो भने अब यो अब आर्मीको त कति दौड्नु, अब पुलिसको त उता तल दौडाउँथ्यो नि त। यहाँ यसो अब त्यो फिजिकलहरूमा पनि केही भयो भने त्यसले नसक्ला, मिल्यो नि त तपाईँहरूले यसो यताउता तानतुन गर्न त त्यसलाई।
आफै गर्ने कुरा हो नि, कहाँ तान्न मिल्छ?
जे भए पनि तपाईँले अब आफ्नो एउटा अलिकति सोर्स फोर्स लाउनु त मिलिहाल्यो त, किन नमिल्ने,
सोर्स फोर्सको बारेमा मलाई पनि थाहा छैन भाइ, नाम पनि साँच्चै भनेको हो क्या।
किन थाहा नहुने? यो त तपाईँले अब चाहिँ तपाईँले गफ हान्नु है, किन नमिल्ने ल भन्नु न।
फेरि मैले कसैले सोर्स फोर्स लागेको प्रमाण छ न यसले गर्छ भनेको पनि अँ हो भने पनि सक्यो।
होइन तपाईँले गरिरहेको छ त्यही भएर आएको भन्न खोजे होइन कि।
ए अनि को भाइ भन्नु न, को दाइ?
अब तपाईँलाई चाहिँ अब दाइले चिन्नु होइन नि, मेरो भाइ दाइ त मेरो आयुष हो, दाइ आयुष दाइले दियो मलाई नम्बर हजुरको।
दाइ चाहिँ को भाइ, को चाहिँ? अब आयुष नि को हो?
तपाईँले अब चिन्नुहुन्न होला, उसले अब भने हो नि त, जाउँ न त त्यहाँ बहिनी छ कुरा गर नि त होइन, बसेर कुरा गर मिल्छ। अब मसँग अहिले फेरि नेटै छैन
फोटो छैन? म खोलिदिन्छु हटस्पट।
हो, त्यो गऱ्यो भने चाहिँ मिल्ला बरु। अनि त्यही भएर अब अहिले त ठिक छ नि त, अब त्यो के छ मिल्ला कि नमिल्ला भन्ने त्यही अब कुरा मात्रै गरौँ नि त भनेर क्या।
थाहा छैन भाइ मलाई त्यस्तो कुरा त। के कुरो हो तपाईँ ढाँटेर के के कुरो नघुमाउनु, काम छ अफिसमा डल्लै मान्छे भयो।
अब ढाँटेर के पाउनु दिदी तपाईँलाई ल भन्नु न, सुन्नु न, अब ढाँटेर के पाउँछु?
एकछिन दौडेर आएको म।
अब मैले तपाईँलाई यत्तिकै केही कामै नपाएर अब तपाईँसँग जिस्किन आएको भएन, अब त्यत्रो हिम्मत होला त कोही मान्छेमा?
होइन तर कहाँबाट चिन्नु न मलाई कसले दियो भन्नु त?
तपाईँको अब हेर्नु न ब्यारेकमा आएर यहाँनिर केही भयो भने त अब मलाई यहाँ समाउँछ नि त, हो कि होइन?
अनि त्यही त।
अब त्यत्रो उसमा अनि म अब त्यत्तिकै त आउँथेँ होला त, केही अब म पनि अब ब्याकअप नबोकिकन म केही नभएको भए तपाईँसँग यस्तो अब हुन्छ नि त, यस्तो अब यो कुरा भनेर त अब ठुलै कुरा हो नि त, सानो कुरा पनि होइन।
अँ त्यही भएर।
यस्तो कुरा गर्न म झन् तपाईँको ब्यारेकमै आउँथेँ होला त, मैले बाहिरै बोलाउँथेँ होला होइन त। ल आउनुहोस् न अब दिदी, खाजासाजा खाने गरी आउनुहोस्, सानो काम छ कुरा छ भनेर तपाईँले त्यही हिसाबले बोलाउँथ्यो होला नि त होइन त। म त यहाँ आएको नि त, किनकि अब यहाँ आयो भने अब तपाईँलाई पनि अब त्यस्तो केही भयो भने मिल्दैन भन्यो भने सेफ भयो नि त। बाहिर भयो अब तपाईँले पनि मलाई नचिनेपछि आउला नआउला।
को भाइ भन्नु न, मलाई चिनेको भाइ?
विमल हो क्या, तपाईँले भाइलाई त चिन्दै चिन्दैन होला तपाईँले त।
कसैलाई चिन्दिनँ म, न तपाईँले भनेको दाइलाई चिन्छु, कसैलाई चिन्दिनँ।
नचिनिने के छ, मिलाउनु मिल्छ भने भन्नु नि त। अब खुलेपछि हुन्छ नि त, त्यो पहिलादेखि कुरा गऱ्यो भने त्यसलाई सजिलो भयो नि त। आउँदाखेरि फर्म भरौँला, फर्म भरेपछि त अब यताउता तान्थुन तपाईँले हुन्छ नि त, तपाईँभन्दा अलिकति ठुलो पोस्टको लागि यताउता रिक्वेस्ट त मिल्यो नि त, तपाईँले चिन्नुहुन्छ होला। केही गर्नु मिल्दैन।
कोही चिन्दिनँ मैले, साँच्ची भने।
कहाँ तपाईँ यहाँको कति भयो ब्यारेकमा त?
म भर्खर भयो नि 11 वर्ष।
11 वर्ष भयो है।
अनि 11 वर्षमा के म त्यही गरेर बस्छु होला त? म काम गरेर बस्छु नि।
होइन अरू काम गर्ने चिन्नुहुन्न त भने 11 वर्षमा त अब हाई पोस्टकोसँग अब यहाँ एउटै काम गरेपछि त चिनजान त भइहाल्छ त हो।
अँ लिङ्कअप हुन्न कि आफ्नो काम गर्ने हिँड्ने हाकिमसँग को टच हुन्छ र?
हाकिम भन्दा नि तपाईँको ठुलै पोस्टमा हुन्छ नि त, तपाईँको अब जस्तै पुलिसमा हुन्छ नि त जवान हुन्छ, त्यसपछि त्यहाँबाट तपाईँको हवलदार हुन्छ, सायद हवलदार, वरिष्ठ हवलदार, असै भन्ने जस्तै अब त्यो अब कहाँ अब त्यो तपाईँको प्रहरी जवान छ, सिधै डिएसपीसँग कुरा गरिदियो नि त भाइ भन्ने जस्तो होइन नि।
होला पुलिसको हाम्रोमा हुन्न नि त त्यस्तो।
मैले त्यो तपाईँभन्दा एक पोस्ट ठुलोसँग तपाईँको राम्रो चिनजान त हुन्छ नि त एटलिस्ट त्यो हिसाबले।
राम्रो चिनजान भए पनि त्यो हिसाबले हुन्न नि त भाइ, काम गर्ने हिसाबले हुन्छ होइन, त्यो फाल्तु हिसाबले हुन्न रे।
अँ हो र, त्यस्तो भयो भने अब अलिअलि मिलाउनु त मिल्ला नि।
जे पायो त्यो चिन्दैन न मैले केही चिन्नु न के होइन, कहाँबाट भाइले मलाई गरेको होला हौ?
उसको फोटो त तपाईँले देख्नुभयो, फोटो देखायो भने त चिन्नुहुन्छ होला, मसँग पर्समा थियो होला हो। फोटो देखायो भने त चिन्नुहुन्छ होला, फोटो देखायो भने त चिन्नुहुन्छ नि, चिन्यो भने त दाइले चिन्नु भयो भने त गरिदिनुहुन्छ नि, सानो सानो रिक्वेस्ट त यति त मिल्छ होइन।
देखाउ त। जे पायो त्यही।
ठिक छ त त्यो दिदी अब लेनदेन दिएर नगरे भने एउटा मानवताको नाताले अब त्यो केही गर्छु देशको सेवा गर्छु भन्ने मान्छेलाई तान्न त मिल्यो नि त होइन त नि।
पहिला फोटो देखाउनु फोटो।
फिजिकल फिटनेस त छ त्यसमा, तर त्यो अल्छी छ कि कटाउला नकटाउला त्यो आफ्नो ठाउँमा छ, अब दममा कटाए ठिकै छ।
कति मिल्ने रहेछ ऊ त, त्यत्रो गरेको लाउनु तान्ने लाउने हो नि त काम।
हजुर त्यही भने त तान्नु त मिल्छ नि त अलिअलि त। त्यही भएर म न त लिएर आउँछु नि त फोटो है त। पर्स तिमीसँग छ मेरो पर्स छैन है?
छैन हेर्नुहोस्।
कहाँबाट आएर भाइ?
यहीँ उसबाट आएको
पोखराबाट? कहाँ पोखरा?
पोखरा यता चिप्लेढुङ्गा, चिप्लेढुङ्गा।
हजुर। ए मलाई उल्लु बनाए है। न मैले दाइलाई चिन्नु न भाइलाई चिन्नु।
तपाईँले चिन्नुहुन्छ अरे, अरे चिन्नुहुन्छ अरे हजुरले।
मैले कहाँ चिन्नु?
कति भयो नि तपाईँले यहाँ गरेको?
मेरो 11 वर्ष।
यत्रो भइसक्यो।
मैले पर्सै भेटेन भने तिमीसँग छ होला जस्तो लाग्यो कि, गाडीमा पनि छैन फेरि मेरो पर्स।
मसँग पनि छैन कि, मसँग यही एउटा पर्स
तिम्रो फोनमा होला नि त नि बुढोको फोटो, तिम्रो पर्समा त किन हुन्थ्यो र, मेरो दाइको थियो नि त, फोनमा होला नि तिम्रो फोटो। फोन ल्याएनौ तिमीले नि?
ल्याएन कि मेरो फोन वहीँ छोडेँ।
यस्ता मान्छे छ। Many many returns of the day, happy birthday दिदी। बर्थडे हो नि तपाईँको आज, हो कि होइन?
हो thank you. हो
यस्तो चाहिँ के पनि होइन है।
यो बुढोले पठाएर पक्कै हो।
खै होला।
त्यहाँ यार भिडियोमा क्यामेरा लुकाएर ल दिदी, happy birthday,
Thank you.
happy birthday, happy birthday. अब केही भएन, अब
यस्तो गफाडी मान्छे कति गफ जानेको।
गफ जानेको है के छ दिदी? अब गफ नहान्दा त के गर्नु त दिदी, गफ हान्नै पऱ्यो।
यहाँ छ तपाईँलाई अब क्युट डल छ, तपाईँ जस्तै क्युट।
कसले पठाउनु भएको? बुढोले?
गेस गर्नु न।
बुढोले हो, अरू कसले पठाउनु भयो?
हो एकै झट्कामा मिलिहाल्यो त। अब के, अब यसले त्यसले भन्नै परेन नि।
अरू कोही छैन नि, अरू कोही छैन नि।
हजुर
Thank you so much, thank you बुढो।
हेर्नु त माया धेरै छ र अब सामान धेरै छ, तपाईँको हात नै अट्दैन अब यहाँ। ओहो के गर्ने, दुर्गा माता बन्नु पऱ्यो क्या, चारवटा हात फ्यात्त निकालेर। दिदी के छ तपाईँको खबर?
ठिक छ,
यहाँ छ हाम्रो दिदीको लागि watch, happy birthday.
Thank you.
ल यहाँ के होला, ल गेस गर्नु, गेस के होला त?
खै पर्फ्युम होला नि।
पर्फ्युम मिल्यो? मिलेन दिदी, पबाटै हो तर पर्फ्युम चाहिँ होइन। तपाईँलाई छ Purse.
Purse.
Wallet.
Thank you,
त्यही अब ल त के भन्न
thank you बुढो,
ल
चाहनुहुन्छ त नि अब?
thank you so much, thank you so much your surprise. I love you so much.
त्यो माइक देऊ न त्यहाँ राम्रोसँग भन।
हो ल यहाँ छ नि, यहाँ टक्क खै निकालेरै भनौँ न है।
जति गफ जानेको यो भाइ त मलाई फटा बनायो नि।
अब यो नजान्नु, अब के भन्न चाहनुहुन्छ त दिदी अब यस्तो सरप्राइज हुँदाखेरि?
म त यति सरप्राइज भएँ, यति।
ल यता thank you भन्।
एकछिन त के भनेको होला यसले भयो होला है।
म केही टपिक थाहा पनि पाइनँ कि के भनेको होला, के कस्तो फटा कुरा गरेको है एकछिन त।
ए फटा कुरा लाग्यो होइन। त्यस्तो त केही पनि होइन है, त्यस्तो केही पनि होइन है।
तपाईँहरूलाई पनि thank you.
फेरि ए यस्तो उहाँ एकदम देख्नुभयो नि त्यस्तो हुँदैन मबाट भनेर भनिरहनु भएको थियो, र त्यस्तो हुँदा पनि होइन। तपाईँहरूलाई थाहा छँदैछ त सरप्राइजमा हामी सधैँ सुरु सुरुमा केही न केही उटपट्याङ उटपट्याङ कथा बनाउँछौँ र अन्तिममा बल्ल हामी दिन्छौँ भन्ने कुरो थाहा। यो आजको त्यो पनि पुरै त्यो जस्ट एउटा उटपट्याङ एउटा घटना मात्रै हो, त्यस्तो केही पनि होइन, त्यही हो। ठिक छ, ह्याप्पी हुनुहुन्छ नि होइन? ल One second तपाईँलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी बर्थडे दिदी,
एकदम happy. Thank you so much.
Happy birthday बहिनी।
ल
तपाईँहरूलाई पनि, हस् हजुरलाई पनि
धन्यवाद।
ह्याप्पी बर्थडे दिदी।
सबभन्दा धेरै धेरै thank you so much मेरो प्यारो
केक लास्टमा
हो दिदीको त
बुढोलाई।
केक एउटा।
ल।
हातमै नअट्ने भयो त आमा। ल कहाँ राख्ने फर्स्ट सरप्राइज?
यो मेरो फर्स्ट सरप्राइज हो, ठुलो हो।
ओहो उसलाई देखाउँदैछु ल दिदीको फर्स्ट सरप्राइज।
हजुर,
ल अब दिदी झन् एकदम एकछिन त के बिहोस हुनुहुन्छ होला, केही छैन, बिहोस भयो नि यहाँ त।
म बेहोस हुन्छु होला है।
ऊ त्यहाँ बाहिर बिहोस भएको भए त टेन्सन हुन्थ्यो, तपाईँले 2 मिनटमा कसैले चिन्दा पनि चिन्थेन भित्रको स्टाफ भन्नु, यहाँ भयो त केही भएन। ल अब एकचोटि फेरि भनिदिनु न के भन्न चाहनुहुन्छ?
Thank you so much बुढो, सबभन्दा धेरै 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 thank you, I love you. And तपाईँहरूलाई पनि धेरै धेरै thank you so much.
Welcome दिदी।
हजुरलाई पनि यतिमा प्याक गर्छु ल त्यसमै।
ल हस् त, अब यो कता राखौँ त? यसमै राखिदिउँ है, त्यही हो।
हजुर, हजुरलाई पनि thank you.
अब त्यही हो आजको सरप्राइज चाहिँ यही छ होइन। देख्नुभयो नि मान्छे भनेको इमान्दार हुनुपर्छ उहाँ जस्तै है, त्यही हो। अनि अब तपाईँहरूलाई पनि अब यस्तै दामी दामी सरप्राइजहरू हान्नु छ होइन, चाहे त्यो बर्थडे होस्, चाहे त्यो एनिभर्सरी होस्, चाहे त्यो जे कुनै पनि अब एउटा रमाइलो पल होस्, हामीलाई सम्झन सक्नुहुन्छ माथि दिएको नम्बरमा अथवा तल डिस्क्रिप्सनमा
हजुरहरू कहाँ यहीँ हो?
स्टेसन गैरापा।
हाम्रो इन्स्टा आइडीहरू छ है, त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
ए, यहीँदेखि नै हो प्याकिङ? आज फोन गर्नुभएको थियो हस्बेन्डले?
त्यही हो, यति भन्दै अब म बिदा लिन चाहेँ।
खै सबै उहाँले आयोजना गर्नुभएको।
धन्यवाद।